नमस्कार, म एसिया धराप। यो राजवंशी चोकबाट थोरै पूर्वपट्टि, लगभग 150 मिटर पूर्वपट्टि चाहिँ दुई पटक यो यति मोटो टेलिफोनको तार चोरी भएको छ आज राति 12देखि 1 बजीको बिचमा है। यो 12देखि 1 बजेको बिचमा यो बाटो प्रायः राजवंशी चोकमा प्रहरी गस्तीहरू पनि बसिराखेको हुन्छ। तर त्यो अवस्थामा पनि अहिले यो राष्ट्रिय सम्पत्ति जो सबैको घर घरमा पुग्ने टेलिफोनको तार हो, यो चोरी हुन थालेको छ। पहिले यो मोटो तार काटेको रहेछ। यो तार यति मोटो छ, यसलाई काट्नलाई पनि त्यो चाहिँ विशेष किसिमकै औजार चाहिन्छ। जुनसुकै औजारले, खुकुरीले अथवा पिलासले यो तार कट्नेवाला छैन। यति मोटो, यस्तो बलियो तार छ र यो तार काट्नको लागि विशेष किसिमकै औजार चाहिन्छ र त्यो औजार लिएर यहाँ बडा मुस्किलले यो पिलासले नै काट्न खोजे जस्तो देखिन्छ। यहाँ हेर्दाखेरि यो पिलासले चेपेको दाग पनि छ यहाँ काटेको, यतापट्टिबाट मजाले काटेको छ। अब एकदमै धारिलो पावरफुल खालको पिलासले मात्र यो कट्छ। जुनसुकै पिलासले, यो हामीले चलाउने सानो तार काट्ने पिलासले यो कट्दैन। त यसरी चाहिँ पटक पटक यो बिजुली के अरे टेलिफोनका तारहरू यसरी चोरी हुन थालेका छन्। अघिल्लो हप्ता यो मोटो तार चोरी भएको रहेछ रातको 12-1 बजीतिर। हिजो फेरि योभन्दा अलिकति मसिनो, अलि अलि सानो तार छ, सानोभन्दा पनि मोटै छ, यी मुठीभरिकै तार छ। यो तार आज राति यहाँदेखि यो सडकको अन्तिम भागसम्मकै भनेको 15-20 घर पूर्वपट्टिसम्मको तारहरू चाहिँ यसरी चोरी भएको छ। र यो तार चोरी हुन्छ, चोरी भएर कहाँ जान्छ, कहाँ लगेर यिनीहरूले बेच्छन्, के कामको लागि प्रयोग हुन्छ काटेको तार, अथवा यसलाई गलाएर यसबाट भित्रबाट तामा निकालेर त्यो तामा बेच्छन् कि अब कसरी यो चोरी भइरहेछ, यो चाहिँ प्रशासनले, प्रहरी प्रशासनले यसको खोजी गर्नु पर्यो। र चोरी किन हुन्छ, यो चाहिँ देशैभरिबाट यसरी बिजुलीका तारहरू, यो टेलिफोनका तारहरू चाहिँ चोरी भइरहेका छन्। अब यति मोटो तार काटेर राति 12-1 बजे लाँदाखेरि यहाँ कुकुर, भुसिया कुकुरहरूले उनीहरूलाई पुरै चारैतिरबाट घेरिसकेपछि त्यो तार लिएर चोरहरू भागेछन्। चोरहरू भागेर यसरी यो बेला बेलामा हप्तै पछि, पहिलो हप्ता एउटा यो तार काटेछ, यो तार काटेर चोरी गरेर लगेछ। अब दोस्रोपल्ट चाहिँ हिजो फेरि यो अर्को तार चोरले लगेछ। यी चोरहरू कहाँ कहाँ हुन्, कसरी चोरी हुन्छ, रातभरि प्रहरीका गस्तीहरू पनि घुमिराखेका नै हुन्छन्। यो राजवंशी चोकमा प्रहरीको चाहिँ एक दुईजना प्रहरीहरू त्यहाँ ड्युटीमा खटिएर बसेका पनि देख्छु। तर यो अवस्थामा पनि चोरी भइरहेछ। टेलिफोनको तार बिराट्नगरमा व्यापक रूपमा चोरी भइरहेछ। यसको खोजी गर्नु पर्यो र चोर पत्ता लगाउनु पर्यो र कारबाही गर्नु पर्यो। धन्यवाद।